जय मसीह सम्पूर्णमा जतिजना हुनुहुन्छ हेर्नुहुने, परमेश्वरको महिमा भएको होस् तपाईँलाई। फेरि पनि मैले चाहिँ तपाईँको बिचमा मैले परमेश्वरको वचन चाहिँ यहाँ चाहिँ ल्याउँदैछु र यसमा चाहिँ हामी मत्ती 7:13मा चाहिँ हामी चाहिँ हेर्नेछौँ। शीर्षकमा चाहिँ यसो लेखेको छ, साँकुरो र फराकिलो ढोका। अनि चाहिँ लुका 13:14मा पाउन सक्छौँ, हामीले पाउन सक्छौँ। र यसमा चाहिँ यसो लेखेको छ, म पढेर तपाईँको बिचमा चाहिँ प्रस्तुत गर्नेछु। म साँकुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र त्यसबाट भित्र पस्ने धेरै हुन्छन्, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्ने थोरै नै हुन्छन्। यसमा चाहिँ यस्तो लेखिएको छ हैन, साँकुरो ढोका भनेको के हो त हैन? हामी चाहिँ जब परमेश्वरमा विश्वास गर्छौँ, तर परमेश्वरमा जब हामी परमेश्वरको पालन गर्न सक्दैनौँ, परमेश्वरको चाहिँ लेखिएको चाहिँ पालन गर्न सक्दैनौँ भने हामीले चाहिँ साँकुरो ढोकामा चाहिँ पस्न सक्दैनौँ। एउटा साँकुरो ढोका भनेको चाहिँ हामी चाहिँ एउटा राज्यको कुरा, एउटा चाहिँ हैन स्वर्गमा चाहिँ जाने एउटा राज्य त्यो चाहिँ हो। किनकि त्यो हामीले चाहिँ जबसम्म परमेश्वरको वचनलाई पालन गर्दैनौँ, जबसम्म हामी चाहिँ अनि त्यो साँकुरो ढोकामा चाहिँ, साँकुरो ढोका भनेको एउटा परमेश्वरको राज्यमा जाने ढोका हो। किनकि त्यो हामी जब पालन गरिराख्यौँ भने परमेश्वरको स्वर्ग जाने चाहिँ जान सक्छौँ, त्यो साँकुरो ढोकामा छिर्न सक्छौँ। हामी पालन गर्न सक्दैनौँ भने हामी चाहिँ त्यो ढोकामा चाहिँ जान सक्दैनौँ, स्वर्गमा जान सक्दैनौँ, किनकि चाहिँ हामी चाहिँ नर्कमा चाहिँ जानेछौँ। अनि चाहिँ विनाशमा पुग्याउने ढोका फराकिलो र सजिलो हुन्छ। चाहिँ हामी चाहिँ एउटा विनाशमा पुगाउने चाहिँ ढोका कस्तो हुन्छ त? हामीलाई चाहिँ परमेश्वरमा जब हामी जान्छौँ र त्यो चाहिँ जान सक्दैनौँ हैन, त्यो परमेश्वरमा विश्वास जुन पालन गर्न सक्दैनौँ त्यो चाहिँ के हो त? त्यो नगर्नेको कारण चाहिँ त्यो विनाशमा पुग्याउँछ, किनकि त्यो फराकिलो ढोका हुन्छ। फराकिलो ढोका भनेको चाहिँ एउटा हाम्रो सांसारिक स्वभावहरू चाहिँ हामी छोड्न नसकेका र त्यसमा चाहिँ हामी जानलाई हामी चाहिँ त्यसमा टिका तालोहरू अनि हरेक थरीक थरीकाहरू हैन, हामी परमेश्वरको पालन नगर्नुको कारण, नसक्नुको कारण चाहिँ हामी चाहिँ विनाशमा त्यो चाहिँ नर्क जाने चाहिँ एउटा, किनकि हामी संसारीमा फर्क्यौँ भने हामी चाहिँ के हुन्छ त? नरकमा चाहिँ त्यो फराकिलो ढोका भनेको एउटा नरक चाहिँ जाने ढोका, अनि त्यो चाहिँ फराकिलो ढोका, अनि त्यही नै जनाउँदछ यसमा चाहिँ त्यही नै भन्दछ। अनि साँकुरो ढोका बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउने त्यो थोरै नै भेटिन्छन्, भेटाउने थोरै नै हुन्छन्, त्यसमा चाहिँ थोरै नै मान्छे हुन्छन्, किनकि त्यसमा सबै मान्छे चाहिँ फराकिलो ढोका हुन्छ, साँकुरो ढोका हेर्दैनन्, किनकि परमेश्वरमा पालन गर्नु पर्यो त्यसमा, अनि त्यसमा पालन गर्नु पर्यो, त्यसमा जानलाई सक्दैनन् कि धेरै मानिसहरू, किनकि त्यो चाहिँ परमेश्वरको टिका तालोहरू लगाउन पाउँदैनन्, अनि परमेश्वरको त्यो वचनहरू पढ्नलाई मन गर्दैनन्। अनि त्यो कति मानिसहरूले त भन्दछन् विदेशी धर्म, तर विदेशी धर्म होइन, यो हाम्रो जीवन बदल्नलाई, हाम्रो जीवन बदलिन्छ योबाट, किनकि हामीले हरेक खाना सुर्तीहरू खानेछौँ अनि हरेक चिज रक्सीहरू खान्छौँ। परमेश्वरको वचनले हामीलाई सिकाउँदछ यस्ता कुराहरू, यस्ता कुराहरू हामीले सिकाउँदछ परमेश्वरको वचनले, किनकि त्यो चाहिँ नाश गर्छ। रक्सी खायो भने नाश गर्छ, अनि सुर्ती खायो भने हामीलाई हानि गर्छ। परमेश्वरको मन्दिरलाई जुन नाश हुन्छ, अनि परमेश्वरलाई हामीलाई चाहिँ नाश गरिदिनुहुन्छ।
साँच्चै नै तपाईँले सुर्ती खैनी खानुहुन्छ भने नखानुहोला। तपाईँको जीवनमा त्यो शरीरमा भएका हरेक चिजहरू नाश हुन्छ। परमेश्वरको वचनले सिकाउँदछ, किनकि त्यो चाहिँ खराब चिजहरू हो। लेखिएको त छैन तर खराब चिज हो। त्यस्ता कुराहरू नखानुहोला। सहनुहुन्छ भने तपाईँले परमेश्वरको त्यही चाहिँ हामीले चाहिँ नछोड्नका कारण चाहिँ हामी चाहिँ परमेश्वरको साँघुरो ढोकामा चाहिँ छिर्न सक्दैनौँ। त्यो छोड्न नसकेर सुर्ती खैनी हामीले खाना नछोडेको कारण चाहिँ परमेश्वरको कठिन त्यो साँघुरो ढोकामा चाहिँ छिर्न सक्दैनौँ। त्यही कारणले हो। अनि हामी चाहिँ यो टिकातालो हामी छोड्न नसकेको कारण चाहिँ साँघुरो ढोका बाटोमा चाहिँ छिर्न सक्दैनौँ। त्यही फराकिलो नै ढोका हेरिरहेको हुन्छ, किनकि त्यो सजिलो हुन्छ। हामी जता गए पनि कसैले चाहिँ भन्दैन। अनि हामी परमेश्वरको त्यही साँघुरो ढोकामा जानलाई चाहिँ हामीले कठिन छ, किनकि त्यो सुर्ती छोड्नु पर्यो अथवा केही चिजहरू सांसारिक स्वभावहरू छोड्नु पर्यो। अनि त्यही नछोड्नको कारण चाहिँ हरेक मानिसहरू चाहिँ फराकिलो चाहिँ ढोका हेर्दछ, किनकि त्यो चाहिँ जानलाई परमेश्वरको पालन गर्नु पर्यो। धन्यवाद छ तपाईँहरूलाई हेर्नु, जो जो हेर्नुहुन्छ उहाँलाई परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। र मैले चाहिँ यो बुझेकाहरू अनि यसमा चाहिँ लेखिएका र मैले बुझेका मैले भनेको छु र यसमा कुनै चिज होइन, मैले नजानी भएको छ भने क्षमा दिनुहोला, किनकि म परमेश्वरमा अगाडि बढ्न चाहन्छु र सिक्दैछु। परमेश्वर मलाई अझै पनि अगाडि बढाउनु भएको होस् भन्न चाहन्छु। र परमेश्वर ममाथि अनुग्रह र आशिष गर्नुभएको छ, हरेक अझै पनि मलाई सहायता गर्नुहुनेछ। म परमेश्वरमा भरोसा र विश्वास राख्दछु। धन्यवाद सबैलाई। फेरि पनि जय मसीह भन्न चाहन्छु।